यहाँहरू सम्पूर्णलाई नमस्कार। म डाक्टर हरि खनाल, हजुरहरूकै स्वास्थ्यको साथी। सधैँ जस्तो एउटा स्वास्थ्य सम्बन्धी भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउने क्रममा आज हामी कुरा गर्न जाँदैछौँ त्यस्तो रोग जो सुन्दाखेरि सामान्य लाग्न सक्छ, तर त्यसले तपाईँको दैनिकीमा नै धेरै असर गरिरहेको हुन्छ। त्यो रोग हो कन्स्टिपेसन अर्थात् कब्जियत। कब्जियत एउटा त्यस्तो रोग हो जसले मानिसको दिनभरिको डेली रुटिनलाई नै असर गरिरहेको हुन्छ। तपाईँ आफै सोच्नुहोस् त, बिहान उठेर टोयलेट जाँदाखेरि टोयलेट हुँदैन, बल गरेर बस्दाखेरि पनि टोयलेट नहुने समस्या छ र त्यसको कारणले गर्दाखेरि दिनभरि पेट भारी भएको हुन्छ, पेट फुल्छ र ग्यास बनिरहेको हुन्छ र आफू अफिस जान लागि अफिसमा टोयलेट नभएको कारणले गर्दा अल्छी लाग्छ र तपाईँले 100% आफ्नो डेली वर्क गर्न सक्नु हुँदैन। आज हामी यो भिडियोमा त्यस्ता फलफुलको कुरा गर्न जाँदैछौँ जसले तपाईँलाई कब्जियतमा औषधिको काम गर्दछन्। ती फलफुल हुन्, पहिलो नम्बरको फलफुल हो पपया अर्थात् मेवा। मेवा एउटा त्यस्तो फलफुल हो जसमा फाइबर कन्टेन्ट एकदमै बढी हुन्छ र यसमा पपाइन नामको एउटा इन्जाइम हुन्छ जसले खानालाई डाइजेस्ट गर्ने काम गर्दछ र ल्याक्जेटिभको काम गर्दछ, जसले तपाईँको कब्जियतलाई हटाउनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले दिनहुँ जसो हामीले मेवा खाने गर्यौँ भने कब्जियत हट्न सक्छ। त्यस्तै कब्जियत हटाउनलाई औषधिको रूपमा काम गर्ने अर्को फ्रुट्स हो किवी। किवीमा भएको एसिटिनिडिन नामको इन्जाइमले हाम्रो खानालाई डाइजेस्ट गर्न एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ भने यसले ल्याक्जेटिभको पनि काम गर्दछ। कब्जियत हटाउनलाई निकै ठुलो भूमिका खेल्दछ। त्यस्तै कब्जियत हटाउने तेस्रो नम्बरको फ्रुट्स हो अन्जिर। अन्जिरमा भएको हाई फाइबरले गर्दाखेरि दिशालाई नरम गर्नुको साथसाथै हाम्रो डाइजेसनमा पनि निकै हेल्पफुल गर्दछ। यसलाई कसरी सेवन गर्ने भन्दा राति 2 देखि 3 वटा अन्जिरलाई 1 कप पानीमा भिजाएर राख्ने र बिहान उठेपछि खाली पेटमा त्यो पानी र दुई अन्जिर पनि सँगै खाने हो भने हाम्रो डाइजेसन राम्रो हुनुको साथै दिशा नरम भएर कब्जियत हुन पाउँदैन। त्यस्तै अर्को कब्जियत हटाउन निकै ठुलो भूमिका खेल्ने फ्रुट्स हो नास्पति अर्थात् पियर। नास्पतिमा सोलुबल फाइबर र इन्सोलुबल फाइबर दुइटै हुन्छ। जुन सोलुबल फाइबरले स्टुललाई नरम गर्दछ भने इन्सोलुबल फाइबरले त्यसको लागि बल्क फर्मेसन गराउँदछ। त्यसको कारणले गर्दाखेरि हाम्रो कब्जियत हुन पाउँदैन। नास्पति सेवन गर्दा कहिले पनि बोक्रा फालेर गर्नु हुँदैन। नास्पतिको बोक्रामा धेरै फाइबर कन्टेन्ट हुने भएको कारणले गर्दाखेरि नास्पतिलाई हामीले बोक्रासँगै खानुपर्दछ। त्यसैले नास्पति दिनमा 1-2 वटा नास्पति खाने गर्ने हो भने पनि हाम्रो कब्जियत हुन पाउँदैन र दिशा दिनहुँ हुने गर्दछ। त्यस्तै पाँचौँ नम्बरको फ्रुट्स हो अङ्गुर। अङ्गुरमा धेरै फाइबर हुने भएको कारणले गर्दाखेरि यसको सेवनले हाम्रो डाइजेसन पनि राम्रो हुन्छ र दिशालाई नरम गरेर निकाल्न निकै ठुलो भूमिका खेल्दछ। अङ्गुरको सिजनमा हामीले 10 देखि 15वटा अङ्गुर दिनहुँ खाने र अङ्गुरको सिजन नभएको बेलामा त्यसैलाई सुकाएर राखेको जुन किसमिस भनेर बजारमा पाइन्छ, किसमिसलाई राति भिजाएर राख्ने र बिहान खाली पेटमा 10 देखि 15वटा किसमिस सेवन गर्ने अथवा बिहान 10 देखि 15वटा अङ्गुरलाई भिजाएर राख्ने र राति सुत्ने बेलामा 10 देखि 15वटा अङ्गुर सेवन गर्ने हो भने हाम्रो कब्जियत हुन पाउँदैन र दिशा नरम भएर निस्कन्छ। त्यस्तै दिशा कब्जियत हुन नदिने अर्को फ्रुट्स हो बजारमा सजिलै उपलब्ध हुने फ्रुट्स हो एप्पल अर्थात् स्याउ। दिनहुँ एउटा स्याउको सेवन गर्ने हो भने पनि हाम्रो कब्जियत हुन पाउँदैन र यसमा पनि धेरै फाइबर कन्टेन्ट हुने भएको कारणले गर्दाखेरि दिशालाई नरम बनाएर निकाल्छ र कब्जियत हुनलाई दिँदैन। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई यस्तै स्वास्थ्य सम्बन्धी कुनै रोगको बारेमा जानकारी लिनु मन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हस् त आजलाई यति नै। फेरि अर्को स्वास्थ्य सम्बन्धी भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस्, स्वस्थ रहनुहोस्। जय नेपाल।